ऊ त देश हित
अहिले त नेकपा एमालेका एकदमै उच्च तहका नेतादेखि सामान्य तहसम्मका नेता कार्यकर्ताहरूले भारतीय सरकार हो यो, भारतीय दलालले बनाएको सरकार हो भनेर तपाईँ चाहिँ सामाजिक सञ्जालमा पनि ट्रोल देखिन्छ। यहाँ भन्नुहुन्छ भारतलाई बेचेर 1 करोड आउने गरेको थियो भनेपछि त नेपाली नेकपा एमाले त राष्ट्रभक्ति पार्टी देखिएन र।
1 अरब होइन, यस्तो लेखेर हुँदैन के, लेखेर हुन्छ। र राष्ट्रपति भने के हो भने तपाईँले त काम गर्ने हो नि त। दिनेश राज न्यौपाने भन्ने पत्रकार मान्छे हो, हामीले त बुझ्छौँ नि त, लेखा हुन्छ नि त। तर दिनेश राज न्यौपानेले बिहान उठेदेखि बेलुकासम्म के के गर्छ, उसको त्यो सुरक्षा दैनिकले के के गर्छ, कुन कुन कुराहरू पोस्ट गर्छ, गर्छ कि गर्दैन भन्ने कुरो त त्यसको त पुष्टि गर्छ नि त। दिनेश राज न्यौपाने कतै गएर कसैको समाचार नलेखिदिएको हकमा चाहिँ पैसा खाएको छ कि कसैको पैसा खाएर लेखिदिएको छ भन्ने कुरो त तपाईँको त्यो त डेली क्रियाकलापले गर्ने कुरा हो नि त, डेली क्रियाकलाप हो नि।
एकदमै एकदमै देखिन्छ, किनभने अघि नै यहाँले कर्मको कुरा गर्नुभयो, कसैले बदमासी गरेको कर्महरू छन् भने आउँछ।
यहाँ त हो, यहाँ त पत्रकार सुन्नु, पत्रकारको नाममा पत्रकार हो भनेर त्यो पत्रकारलाई कमाइ खाने मान्छेहरू पनि छन्। मैले लेखेको छु, म जस्तो छुच्चो मान्छे म संसारमा चाहिँ हो जस्तो चाहिँ लाग्दैन है, हुन त सबैले आफैलाई भन्छन्, म जस्तो छुच्चो मान्छे चाहिँ कोही छ जस्तो लाग्दैन मलाई। किनभने पत्रकारहरू पनि पत्रकारको ठाउँमा बसिदिएको भए यो व्यवस्था जान्थ्यो, जान्थेन नि। आफ्नो पार्टीको मान्छेहरूलाई चाहिँ, आफ्नो सङ्गठनको मान्छेहरूलाई चाहिँ नि राम्रो कुरा भनिदिएको भए
अर्जुन सर, यहाँले पत्रकारलाई आरोप लगाउन मिल्दैन है। पत्रकार भने त राष्ट्रको चौथो अङ्ग स्वतन्त्र तरिकाले खुल्ला दृष्टिकोणमा तपाईँको समाचार सम्प्रेषण गर्छ र नागरिकलाई तपाईँको सुसूचित गर्ने हो।
अब त्यसलाई अब तपाईँ त्यसलाई कसरी चाहिँ स्वतन्त्र पत्रकारिता भन्नुहुन्छ? काङ्ग्रेसको एउटा युनियन छ, माओवादीको एउटा युनियन छ, एमालेको एउटा युनियन छ। स्वतन्त्र चौथो अङ्ग हो राज्यको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका पछाडिको पत्रकारिता हो, जसले चाहिँ राज्यको गलत कुराहरूलाई चाहिँ राम्रो कुरा गर्यो भन्नु पर्दैन, राम्रो कुरा आफै पनि राम्रो हो, तर कहाँ कहाँ गलत गरिरहेको छ भन्ने कुरो त्यो कुरा चाहिँ गलत कुराहरू चाहिँ औँला उठाउनु, सुन्नुहोस् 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 सुन्नुहोस्, औँला उठाउनु पर्ने हो।
भनेपछि पछिल्लो समय पत्रकारहरूले राम्रो कुरालाई राम्रो भनिराखेका छैनन्।
तर पत्रकारको नाममा चाहिँ के भयो भने राम्रोसँग चाहिँ नि समाजमा भिज्न नसकेका मान्छेहरू, अरू के अरे गरी खान नसकेका मान्छेहरू चाहिँ एउटा मोबाइल किनेर चाहिँ अर्काको आफ्नो जान परिवारलाई चाहिँ पाल्न चाहिँ अर्काको फेस चाहिँ फोटो खिचेर चाहिँ बिकाउने। पत्रकारले के गर्छ थाहा छ? दिनेश, म तपाईँलाई भने होइन, एकाध पत्रकारहरू हुनु, सुन्नुहोस् सुन्नुहोस्, एकाध सुन्नु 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 सुन्नु, एकाध पत्रकारहरू छन्, राम्रो पत्रकारहरू छन्, जसले चाहिँ समाज कुनै पार्टीमा नरहेर चाहिँ समाजको चाहिँ गलत कुराहरूलाई चाहिँ दूर दराजसम्म चाहिँ पुर्याउने काम गरिरहेका छन्, राज्यलाई अवेर गर्ने काम गरिरहेका छन्।
होइन, गलत गरेको भए हामीलाई पनि भन्न मिल्छ सर, अन्यथा पत्रकारहरूलाई आरोप लगाउन मिल्दैन है अर्जुन सर।
कतिपय कुराहरूमा तपाईँले गरेको कुराहरूले पनि त्यसले चाहिँ परिणाम त ल्याएको छ नि, तपाईँले लेखेको कुराहरूलाई चाहिँ पछि उनीहरूले सुधारेर गएका छन्, त्यो त परिणाम हो नि त। तर त्यो गर्नु पऱ्यो नि त पत्रकारले त।